हेलो साथीहरू, धेरैजना साथीहरू जो फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन चाहनुहुन्छ उहाँहरूले चाहिँ सोध्नुहुन्छ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनको लागि चाहिँ रिक्वायरमेन्ट्सहरू चाहिँ के के छन् भनेर चाहिँ सोध्नुहुन्छ। सो यो बारेमा चाहिँ म पहिलोचोटि भिडियो बनाउँदैछु। फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनको लागि चाहिँ सबैभन्दा सुरुमा चाहिने चिज भनेको चाहिँ तपाईँहरूको दृढ इच्छा शक्ति, यानि कि तपाईँहरूको चाहिँ गर्छु भन्ने हिम्मत हुनु पर्यो। त्यस पछाडि तपाईँहरूको हाइट चाहिँ मिनिमम 5'3 हुनु पर्यो अहिले चाहिँ, किनभने 5'3 भन्दा तलकोलाई चाहिँ फ्रेन्च फरेन लिजनमा अहिले लिइरहेको छैन। त्यस पछाडि तपाईँहरूको एज चाहिँ 17.5देखि 39.5 वर्षभित्रको हुनु पर्यो। त्यस्तै गरेर तपाईँहरूको चाहिँ एउटा भ्यालिड पासपोर्ट हुनु पर्यो। त्यो पासपोर्ट चाहिँ एक्सपायर भएको हुनु हुँदैन र त्यो पासपोर्टमा चाहिँ भिसा भए पनि नभए पनि कुनै फरक पर्दैन। तपाईँहरू चाहिँ पैदल यात्रा गरेर कुनै बिना भिसा तपाईँहरू त्यहाँ पुग्नु भएन पनि त्यसले कुनै इफेक्ट पर्दैन तपाईँहरूलाई भर्ती देखाउनुको लागि। बट then तपाईँहरूको पासपोर्ट चाहिँ भ्यालिड हुन एकदमै जरुरी छ। त्यस्तै गरेर फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनको लागि चाहिँ कुनै एजुकेसनको चाहिँ क्राइटेरिया नभए पनि तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईँहरूले आफ्नो एजुकेसनल डकुमेन्ट्सहरू चाहिँ तपाईँहरूले साथमा लिएर जानुपर्ने हुन्छ, जसले चाहिँ तपाईँहरूलाई सपोर्टिङ डकुमेन्ट्सको काम गर्छ। त्यस्तै गरेर तपाईँहरूसँग चाहिँ यदि कुनै फिल्डमा काम गरेको एक्सपिरियन्सको सर्टिफिकेट्सहरू छ भने पनि तपाईँहरूले ती सर्टिफिकेट्सहरू चाहिँ लिएर जानुपर्ने हुन्छ, जसले चाहिँ तपाईँहरूलाई सपोर्टिङ डकुमेन्ट्सको काम गर्छ। सो त्यस पछाडि चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि चाहिँ यी पाँचवटा कुराहरू चाहिन्छ। पहिलो चाहिँ तपाईँहरूले चाहिँ आइक्यू टेस्ट पास गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ मेडिकल टेस्ट पास गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ फिजिकल टेस्ट पास गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ इन्टरभ्यू एकदमै राम्रोसँग दिनुपर्ने हुन्छ। र लास्टमा चाहिँ तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनको क्याम्पमा भइन्जेलसम्म जब तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानुहुन्छ, तपाईँहरू चाहिँ क्याम्पमा को गेटदेखि छिरेदेखिको तपाईँहरूको चाहिँ डिसिप्लिन चाहिँ एकदमै राम्रो हुनुपऱ्यो। तपाईँहरूको चाहिँ त्यहाँनिर बसिन्जेल चाहिँ वेल डिसिप्लिन चाहिँ तपाईँहरू हुनुपऱ्यो। सो यी पाँचवटा कुराहरूले चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्ने या नलाग्ने कुराको चाहिँ निर्धारण गर्छ, यानि कि डिसाइड गर्छ। सो फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनको लागि चाहिने रिक्वायर्ड डकुमेन्ट्सहरू यिनै हुन्, क्राइटेरियाज पनि यिनै हुन् र फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि चाहिने पाँचवटा कुराहरू पनि यिनै हुन्। सो तपाईँहरूलाई चाहिँ यही बारेमा चाहिँ जानकारी दिनु थियो। Thank you so much.